अब यहाँ हेर्नुहोस् है, क्रम सम्बन्धी फर्स्ट ट्रिकमा राम कुनै लहरमा सुरुबाट, राम कुनै लहरमा सुरुबाट 20औं क्रममा छ। ऊ सो लहरमा अन्तिमबाट, ऊ सो लहरमा अन्तिमबाट 15औं क्रममा छ। सो लहरमा जम्मा कतिजना छन्? सो लहरमा जम्मा कतिजना छन्? अब यहाँ हेर्नुहोस् है, सो लहरमा जम्मा चाहिँ कतिजना छन्? लाइन तान्नुहोस्, अरू केही नगर्ने, एउटा लाइन तान्ने, तानियो, यो लहर भयो। यी राम कुनै लहरमा सुरुबाट 20औं क्रममा छ, राम सो लहरमा सुरुबाट 20औं क्रममा छ, 20औं क्रममा छ। राम सो कुनै लहरमा सुरुबाट 20औं क्रममा छ, ऊ सो लहरमा अन्तिमबाट 15औं क्रममा, अन्तिमबाट 15औं क्रममा। यो सुरुबाट 20मा, ऊ अन्तिमबाट 15मा। यो त दुईचोटि गर्ने हो। यो 20 प्लस 15 माइनस 1 भनेपछि 20 15 35मा 1 गर्दा 34 सक्यो। ल एउटा लाइन तान्ने, जहिले पनि लाइनलाई प्रयोग गर्ने सबभन्दा सजिलो हुन्छ। एउटा लाइन तानियो, राम सुरुबाट 20मा, ऊ अन्तिमबाट 15मा, जम्मा कतिजना छन् भन्दा 20 प्लस 15 माइनस 1 34 जना। अब यसमा केही कन्फ्युजन हुन्छ त? क्लियर छ? यसमा अब केही डाउट छ त? छैन। अब अर्को, अब यहाँ भन्नुहोस् त, एउटा लहरमा जम्मा यतिजना ल। यसरी अब यहाँ सुरुबाट 5औं क्रममा, अन्तिमबाट कतिौं क्रममा, सो लहरमा जम्मा 8 जना छन्। ल गर्नुहोस्, अब अन्तिमबाट त्यसो क्रम तपाईँले लेख्नु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब ए राम कुनै लहरमा सुरुबाट 5औं जम्मा 8 जना, 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, 8 जना। अब राम चाहिँ 5मा, 1 2 3 4 5मा, राम सुरुबाट 5मा, अब अन्तिमबाट 1 2 3 4मा। सिद्धियो। जम्मा 8 जना छन्, 1 2 3 4 5 6 7 8 जना। राम चाहिँ सुरुबाट 5मा। अब यति गर्ने, जम्मा 8 जना गर्ने। राम सुरुबाट 5मा छ, सुरुबाट 5मा छ। अब 5 भन्दा पछाडि 3 जना, उसलाई भन्दा 4मा, अरू 3 जना, 5 3 8, अरू 3 जना उसलाई भन्दा चाहिँ उसको चाहिँ पोजिसन 4। ठ्याक्क यो जहाँ जहाँ आउँछ नि यस्तो कति अक्षरमा पनि सोध्यो होइन। अब अर्को हेर्नुहोस् है। अब सेकेन्ड ट्रिकमा एउटा लहरमा सीता बायाँबाट 10औं क्रममा छिन्, सो लहरमा गीता, गीता दायाँबाट 9औं क्रममा छिन्, सो लहरमा जम्मा चाहिँ 15 जना भए। सीता र गीताका बीचमा, सीता र गीताका बीचमा कतिजना छन्? सीता र गीताका बीचमा कतिजना छन्?
यसको पहिला कसरी भयो, जाँचमा कसरी गर्ने? पहिला चाहिँ सबभन्दा पहिला जम्मा 15 जना छन् भनौँ। जम्मा 15 जना छन् भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, जम्मा 15 जना। सीता बायाँबाट 10मा 1 2 3 4 5 6 7 8 9 10। सीता बायाँबाट 10मा, सीता बायाँबाट 10मा 1 2 3 4 5 6 7 8 9 10। अब गीता दायाँबाट 9मा 1 2 3 4 5 6 7 8 9, गीता बायाँबाट 9। यो दायाँबाट 10मा, यो चाहिँ सीता चाहिँ यो चाहिँ बायाँबाट 9मा। बिचमा कतिजना आयो? दुईजना। एन्सर दुईजना। जम्मा 15 जना। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सीता बायाँबाट 10मा, गीता दायाँबाट 9मा, बिचमा दुईजना। अब यो त सबै तानेर बस्नु त भ्याइँदैन इक्जाममा। कसरी भयो चाहिँ मैले तपाईँलाई सङ्ख्या रेखेर यहाँ तानेर मैले क्लियर पारेँ। कसरी भयो भन्ने कुरा चाहिँ मैले सङ्ख्या रेखा तानेर यहाँ तपाईँलाई मैले एकदम क्लियर पारेँ। अब जाँचमा चाहिँ कसरी त भन्दा अब इक्जाममा चाहिँ यति गर्ने, पहिला पोजिसन दुईटा जोड्ने, यो दुईटाको पोजिसन जोड्नुहोस्। पहिला जम्मा पोजिसन कति त? पोजिसन कति? यो 10 र 9ले 19, जम्मा 19। जम्मा मान्छे कतिजना? जम्मा जना चाहिँ 15। त्यसो भए मान्छेभन्दा पोजिसन किन बढी आयो? डबल गर्ने, डबल गनिएका 4 जना। यो डबल गनिएका 4 जना मध्ये, यो डबल गनिएका 4 जना मध्ये सीता र गीता दुईजना, सीता र गीता दुईजना, बिचमा दुईजना। ए यो डबल गनिए चाहिँ यिनीहरू हुन्। यताबाट गन्दा नि यो गनियो, यताबाट गन्दा नि यी गनिए, डबल गनिए 1 2 3 4, ती 4 जना मध्ये सीता र गीता दुईजना। यो सीता नि डबल गर्ने, गीता नि डबल गर्ने, ती दुईजना भइहाले, बिचमा दुईजना। भनेपछि अब हामीले मुखैले फ्याट्टै अब 10 9 19, मान्छे 15, 4 जना डबल गर्ने, सीता र गीता बिचमा दुईजना, 4 जना डबल गर्ने, सीता र गीता बिचमा दुई, सिद्धि। यो सबै तानेर बस्नु परेन। अब ल मलाई फ्याट्टै भन्नुहोस् त। अब यो 30, यो 20, यो जम्मा 45 छ। ल ल फ्याट्टै भन्नुहोस्। अब अहिले मैले सिकाएको ट्रिकले फ्याट्टै भन्नु त। अब यो 30 र 20ले 50, मान्छे 45, 5 जना डबल गर्ने, यो सीता र गीता दुईजना, बिचमा 3 जना, सिद्धि। 30 20ले 50, मान्छे 45, 5 जना डबल गर्ने, अब दुईजना सीता र गीता, बिचमा 3 जना। अब मान्छे पुगेन भने चाहिँ जतिजना पुगेन आन्सर त्यति। फेरि मान्छे पुगेन भने चाहिँ जस्तो यहाँ 45 जना नभएर यहाँ 60 जना आयो भने चाहिँ झन् इजी। 30 र 20ले 50, 60 हुनलाई कतिजना चाहियो? डबल गर्ने त कुरै भएन। यदि यहाँ टोटल मान्छेभन्दा यो बढी आयो भने चाहिँ जतिजना पुग्दैन आन्सरै त्यति। 30 र 20ले 50, 60 आउनलाई 10 जना चाहियो, आन्सर 10। 30 20ले 50, 60बाट 50 घटाउँदा 10 जना। मान्छे नै पुगेन नि त, कसरी डबल गर्नु? अब यहाँ तपाईँले भन्नुहोस् ल, यस्तै खालको यो 17, यो 17, यो 40 जना कति छ बिचमा? फ्याट्टै भन्नुहोस्।
6, 6 जना।
6 जना।
हो, तपाईँले त्यही भन्नुभयो, 17 17 34, 40 हुनलाई बिचमा 6 जना। अब यो एकदम इजी भयो कि भएन? सिद्धियो। अब यो समस्या छैन।